हामीले यो लेखिदेऊ सन्त कान्छा भन्दा लेखिदिने मान्छे यस्तो मान्छे पाइँदैन भनेर।
5 वर्षमा उहाँले गरेका कार्यहरूको मूल्याङ्कन गर्ने फेरि हामीहरू नै हौँ।
पक्षपात नगरी इन्साफ गर्ने लाग्छ मलाई चाहिँ, किनभने एक दिन
काम राम्रो गर्न सक्नुभयो भने आगो अर्को पालि पनि स्वत आउनु।
दाइलाई अब राम्रो राम्रो काम गर्दै जानु भन्न चाहन्छु म।
राष्ट्रले दिने कुराहरू अनि वार्डले दिने कुराहरू, नगरपालिकाले दिने कुराहरू, जुन जनताले पाउने सुविधाहरू चाहिँ होइन, नातागोता मात्रै नखोजेर।
नमस्ते, म सुभाष। आज हामी यहाँनिर भर्खरै निर्वाचन भएको थियो। निर्वाचनमा शिव शताक्षी 8का उम्मेदवार यानि कि सन्तोष फेवदेन वडाध्यक्षमा निर्वाचित हुनुभएको छ। त्यसैको खुसियालीमा हामी आएका छौँ। हामीलाई आशा छ कि सन्तोष फेवदेन जस्तो व्यक्ति पाउनु हाम्रो लागि गर्वको कुरा पनि हो र स्थानीयवासीहरूले केही नौलो कुरा प्राप्त गर्छन् भन्ने हामीले आशा गरेका छौँ। र सन्त फेउदिनको बारेमा भन्दाखेरि मैले जानेअनुसार स्कुल जीवनदेखि नै एउटा नेपाली कङ्ग्रेसको प्रखर वक्ता अनि समाजसँग घुलमिल भएका व्यक्ति, सबैको दुःख सुख समेट्ने व्यक्ति, चाहे सुखमा होस् चाहे दुःखमा होस् सबैको साथ कहिले पनि नछोड्ने व्यक्ति आज हामीले पाएका छौँ। र यस्ता व्यक्तित्व हामीले मात्रै नभएर, शिव शताक्षीले मात्रै नपाएर देशवासीले नै पाउनुपर्छ भन्ने मेरो मान्यता पनि हो।
शिव शताक्षी वार्ड नम्बर 8मा अहिले हाम्रो यो नेपाली काङ्ग्रेस गठबन्धनको ऐतिहासिक जित भएको छ। आज 20 वर्ष पछाडि नेपाली काङ्ग्रेसले यो वार्डलाई सञ्चालन गर्ने जिम्मेवार पाएको छ र यस वार्डको भविष्य कोर्नमा अब नेपाली काङ्ग्रेस सक्रियता साथ लाग्नेछ। र अहिले हाम्रा उम्मेदवार, वार्ड अध्यक्षका उम्मेदवार एकदम जुझारु युवा उम्मेदवार हुनुहुन्छ। त्यसले पनि हामीले जनताको सेवा गर्नेमा एक इन्ची पनि पछाडि पर्ने छैनौँ र भावी दिनहरूमा यस वार्ड चाहिँ सधैँको लागि नेपाली काङ्ग्रेसले सधैँ नै अग्रता लिने कामहरू उहाँहरूबाट हुनेछ र जनताका हरेक विभेदरहित विभिन्न पार्टीका विभेदरहित विभिन्न पार्टी इच्छा भोट हालेकाहरूलाई पनि आफ्नो विभेद नराखिकन उहाँहरूले काम गर्नुहुने नै छ। त्यसमा हामी सबैले विश्वास गरेको छौँ र हिजोको भन्दा हामी यस वार्डलाई नमुना वार्डको रूपमा बनाउनलाई हाम्रो नेपाली काङ्ग्रेस पार्टीले पनि उहाँहरूलाई सहयोग गर्नेछ। यसमा हामी आशावादी छौँ।
त्यो सानै बाल्यकालदेखि उहाँ एकदम फुर्तिलो तेजिलो मान्छे, अनि पढ्दै पढ्दै उहाँले धेरै पढ्नुभयो। पछिबाट अहिले लेखपाल हुनुहुन्थ्यो उहाँ, छिमेकी। उहाँले जे भन्यो त्यही मान्थेँ म। वार्ड अध्यक्ष जितेको मलाई चाहिँ खुसी लागेको छ, अति खुसी लागेको छ। किन छिमेकी मान्छे भनेको मान्ने, जे भन्यो त्यही गरिदिने। हामीले यो लेखिदेऊ सन्त कान्छा भन्दा लेखिदिने मान्छे यस्तो मान्छे पाइँदैन भनेर हामीले पनि उहाँलाई सहयोग गरेको छ। मेरो परिवारले 3 भोट हालेको अनि हाल भन्ने।
बधाई छ यसपालिको 65 सालको चुनावमा जित्नुभएकोमा। अनि यो 5 वर्ष चाहिँ तपाईँको कार्यकाल एकदम सफल भएको होस् र अनि जनताले फेरि पनि साह्रै मन पराएको होस् होइन। उहाँ हरेक कुरामा अनि जनताको घर घरमा पुग्नु होला, दुःखमा सुखमा। अनि आउने दिनमा चाहिँ 5 वर्ष पछाडि चाहिँ मेरै जित्नुपर्छ।
बधाई छ। मैले पहिले नै भनेको थिएँ, जै अबिर दलिसक्दा हुन्छ भनेको थिएँ, त्यही नै पुरा भयो। अब दाइले भने जस्तै आगामी दिनमा वार्ड होइन के अरे नगरपालिकाको मेयर हुनुपर्छ।
दाजु राम्रो चाहिँ गर्नु पर्यो दाइ, राम्रो गर्नु पर्यो।
जनताले तपाईँलाई यो गरेको छ,
तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई वडा अध्यक्ष सन्त फेउदेनको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई के लागेछ उहाँको बारेमा?
उहाँलाई त म फर्स्टमा धेरै धेरै बधाई दिन चाहन्छु र सदस्य सबै महिला सदस्य, दलित सदस्य, खुल्ला सदस्य सबैलाई म बधाई दिन चाहन्छु। त्यसै गरी सन्त दाई अब सबैको मनमा बस्नुभएको छ। हामीले देखिहाल्यौँ अहिलेको स्थानीय चुनावमा उहाँले कति धेरै मत लिएर उहाँ विजय हुनुभएको छ। उहाँलाई एकदम राम्रो काम गर्नको लागि एकदम शुभकामना दिन चाहन्छु। त्यसै गरी।
दाइलाई अब राम्रो राम्रो काम गर्दै जानु भन्न चाहन्छु म।
सन्तोष फेउदेनजीले जुन वडा 8मा चाहिँ जुन जित्नु भएको छ, उहाँलाई चाहिँ यति यसरी जित्नु भएको छ कि उहाँ जुन एउटा युवादेखि लिएर एउटा वृद्धसम्मलाई उहाँले समेटेर हाम्रा जुन 8 भित्रका जति पनि हुनुहुन्थ्यो महानुभावहरू र उहाँहरूलाई एकै मनले सोचेर उहाँहरूको दिलभित्र पसेर उहाँले आज जुन जित हासिल गर्नुभएको छ, उहाँलाई मेरो तर्फबाट अग्रिम शुभकामना। र जुन अबको 5 वर्षमा उहाँले यो मात्रै होइन कि अब नगरमै हान्ने एउटा जुन एउटा नगर जित्ने नै खालको एउटा माहौल बनाउनुहुन्छ भन्ने मलाई जुन सभापतिको नाताले र म तरुणको एउटा सभापतिको नाताले उहाँलाई यो अग्रिम शुभकामना दिँदै म दुई शब्द यहीँ टुङ्ग्याउँदै म बिदा हुन्छु। जय नेपाल।
मेरो बधाई छ 2079 सालको वैशाख 30 गतेको भोट जिते चुनावमा जितेकोमा आउने दिनमा अझै जित्नुपर्छ है, 5 वर्ष पछाडि म बधाई।
मेरो भदालाई आगामी दिनमा चाहिँ उपमेयरमा लड्नुपर्छ।
होइन, राम्रो काम गर्नुहुन्छ होला जस्तो लाग्छ। पहिलाको मान्छेहरूले गर्नु भएन, हाम्रो दाईहरूले गर्नुहुन्छ कि भन्ने सोच चाहिँ मैले त्यो कारणले चाहिँ मैले अब के भनौँ, योभन्दा होइन, सन्त फेउदेनको त राम्रो काम थियो नि त, त्यही भएर त हामीले साथ सपोर्ट।
योभन्दा अगाडिको कामहरू चाहिँ कस्तो थियो सन्त फेउदेनको चाहिँ?
अरुणे तरे तमरे तरे हो समुद्र तर्नै छ, आमाको कोखमा बास मात्रै लिए। यस गोधुली साँझमा यसरी विजय उत्सव मनाइराख्नु पाउँदाखेरि आदरणीय दाजु सन्त कुमार फेउदेनको घर वरपर छौँ र एकदमै खुसी लागेको छ। आगामी कार्यकाल एकदमै सफल रहोस्, फलदायी रहोस्। 5 वर्षमा उहाँले गरेका कार्यहरूको मूल्याङ्कन गर्ने फेरि हामीहरू नै हौँ र उहाँको कार्यहरूलाई हेरेर हामीले वडा अध्यक्ष जिताएका छौँ र आगामी सम्पूर्ण कार्य समितिलाई चाहिँ कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
यस 8 नम्बर वडाका अरू आम नागरिक जस्तै मेरो तर्फबाट पनि यो अहिलेको चुनावमा विजयी हुनुहुने उम्मेद्वारज्यूलाई शुभकामना एवं बधाई र आगामी 5 वर्षसम्मको लागि यहाँका जनताले जसरी भरोसा विश्वास गरेर उहाँलाई भोट दिएको छ, प्रतिनिधि चुनिएको छ, त्यो आशा भरोसालाई उहाँले आत्मसात गर्न सक्नुपर्छ, जिम्मेवारी गर्न सक्नुपर्छ। कुर्सीमा बसेर म ठुलो भएँ भन्दा पनि म जनताको सेवकको लागि सबैभन्दा इमान्दार रहेछु भन्ने आफूले बुझेर आफ्नो मनबाट लिएर यहाँ जति पनि जनताका समस्याहरू छन्, जायज मागहरू छन्, ती सबैलाई उहाँले काम गर्न सक्नुपर्छ र यस वडालाई अरू ठाउँभन्दा अझै उदाहरणीय र एउटा नमुना योग्य बनाउन सक्नुपर्छ। त्यसले गर्दा फेरि पनि उहाँलाई भोलि यहाँबाट जनताले लोकप्रिय रूपमा चुनाउँदै अझ माथि माथि पुग्न सक्ने जिम्मेवारी दिनेछन्। तर यदि अहिले भएको आम यहाँका नागरिक जनताको आड भरोसामाथि कुल्चिएर म के अरे मै राजा मै मन्त्री भने जस्तो हिजो यहाँबाट जितेर गएका नेताहरूले जस्तो गरेर भोलि 5 वर्षपछि भुइँमा न भाँडामा जस्तो नहुन् र अझै पनि मेरो तर्फबाट यस वडाको लागि यो मात्रै नभएर यस क्षेत्र यो शताक्षी नगरपालिका र अझ अझ गर्न सक्ने कामहरू अगाडि अगाडि बढ्दै जान सकुन्, हरेक कुरोमा उत्तरोत्तर प्रगति गर्न सकुन् भन्दै फेरि पनि म शुभकामना एवं बधाई दिन चाहन्छु। धन्यवाद।
अहिलेसम्मको हाम्रो गाउँको सन्त फेउदेन भनेपछि अग्रिम पन्थको मान्छे, उहाँले धेरै थोक जनताप्रति धेरै नै उहाँले कोसिस गरेर यहाँसम्म पुर्याउन हामी पनि कोसिस गऱ्यौँ र हामीले यहाँसम्म चाहिँ भोट दिएर उहाँलाई विजय गराउन पायौँ।
उहाँ एक प्रकारको अब लोकप्रिय हुनुहुन्छ। अब लोकप्रिय नभइकन त अब चुनाव जित्दै जितिँदैन होइन। अब कुरामा जनताहरूको हरेक गौरवधारी मुद्दाले उहाँ परेको बेला 5 वर्ष यो चुनावभन्दा अगाडिदेखि नै उहाँले केही योगदान गर्नुभएको थियो। अनि यो पार्टी त्यो पार्टी नभएर अनि उहाँ असल व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ उहाँले यो चुनाव चाहिँ जित्नुभएको हो।
सन्त फेवदेनले आगामी दिनहरूमा के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
आउने दिनहरूमा उहाँले चाहिँ अब जनताको जुन समस्याहरू होइन, उहाँले सक्नेसम्म, उहाँले गर्दा हुनेसम्म जनतालाई भनेको अब हरेक कुराहरू विविध कुराहरू थिचोमिचोहरू हुन्छ होइन।
हजुर।
अनि आगामी दिनमा कति कुरा राष्ट्रले दिने कुराहरू हुन्छ।
हजुर।
विगत दिनमा कति अब राष्ट्रले नगरपालिकाले दिने कुराहरूमा पनि कति भेदभावहरू भयो होला, अब यो त्यो नभनेर होइन, अनि नाता गोता आफन्त यस्ता कुराहरू भयो होला कतिले।
हजुर।
तर उहाँको पाला उहाँको कार्यकालमा चाहिँ राष्ट्रले दिने कुराहरू अनि वार्डले दिने कुराहरू नगरपालिकाले दिने कुराहरू जुन जनताले पाउने सुविधाहरू चाहिँ होइन, नाता गोता मात्रै भनौँ नखोजेर सम्मान रूपमा।
हजुर।
अनि त्यो मात्रै नभएर उहाँ नेपाली काङ्ग्रेसको मात्रै वार्ड अध्यक्ष होइन।
हजुर।
अब भनेको चाहिँ यो 5 वर्षकाल चाहिँ उहाँ चाहिँ सबै पार्टीको सबै भनौँ जनताको चाहिँ वार्ड अध्यक्ष हो, एउटा नेपाली काङ्ग्रेस मात्रै होइन, एमाले, राप्रपा, भनौँ माओवादी जति पनि छन् पार्टीहरू त्यो सबैको चाहिँ उहाँ वार्ड अध्यक्ष हो।
हजुर।
अनि त्यो कार्यक्रममा उहाँले चाहिँ यो चाहिँ मेरो पार्टीको होइन, यो चाहिँ मलाई भोट दिने व्यक्ति होइन भन्ने खालको उहाँले त्यस्तो धारणा राख्नु भएन।
हजुर।
उहाँले समावेशी तरिकाले जानु पर्यो।
हजुर।
अनि त्यो समावेशी तरिकाले उहाँ जानुभयो भनेदेखि चाहिँ आउने दिनमा यो वार्डको नमुनाले गर्दाखेरि चाहिँ अनि यो वार्डको लोकप्रिय उहाँ हुनुभयो भने अरू वार्डको भनौँ 11वटा वार्डकोले सन्त फेवदेन वार्ड अध्यक्षज्यू चाहिँ उहाँको भनौँ वार्डमा चाहिँ यस्तो लोकप्रिय हुनुहुन्छ, कुनै पार्टीलाई छुटाउनु न केही राहतहरू दिनुपर्दा पनि समावेशी तरिकाले यसरी जानुभएको छ भने यो 5 वर्ष कार्यकालमा उहाँको कार्यक्रममा सफल बन्नुभयो भने र अरू पदहरूमा अरू स्थानहरूमा उहाँले हाँक्दाखेरि अरू वार्डको मानिसहरूले पनि उहाँ आफ्नो वार्ड कार्यालयमा लोकप्रिय भएको कारणले गर्दा सिङ्गो एउटा नगरपालिकामा नै लोकप्रिय हुनुहुन्छ जनताको माझमा।
हजुर।
त्यस्तो चाहिँ हुनुभयो हुन्थ्यो जस्तो लाग्छ मलाई।
धन्यवाद तपाईँलाई आफ्नो समय दिनुभएको लागि।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
अहिलेको परिवेशमा जनताले चाहेको वडा अध्यक्ष पाइयो भन्ने हामीले महसुस गरेका छौँ। किनकि पहिलाको तुलनामा जति पनि वडा अध्यक्षहरूले काम गरे अनुसार आफ्नो प्रत्येक वडा बनाउने त्यो भएको कारणले गर्दा उहाँले चाहिँ समग्र रूपमा आफ्नो वडा आफ्नो एरिया मात्रै नभएर आफ्नो वडाभित्रका सम्पूर्ण कामहरू गर्छु भनेर लाग्नु भएको छ। त्यसमा हाम्रो पनि एकदम साथ सहयोग राखेका छौँ। अब त्यो परिस्थितिमा काम राम्रो गर्न सक्नुभयो भने आगम अर्को पालि पनि उहाँ स्वत आउनु सक्नुहुन्छ। सुरुमा उहाँको पहिलो काम वार्डमा जति पनि अब काम हेर्दाखेरि लगभग देखिँदैन, तर काम ठुलो हो। के भन्दाखेरि वार्डमा सुरुमा अगाडि जति पनि टेबल राखेर बसेका छन् निवेदन लेख्न, उहाँहरूलाई चाहिँ नराख्ने भन्ने उहाँको पहल छ। स्टार्टमा काम भनेको एकजना अब वार्डमा भित्रै एउटा नियुक्ति गर्ने, जुन नियुक्ति चाहिँ अलिकति सबैलाई सर्वसुलभ तरिकाले बिना पैसा निवेदन लेख्ने उहाँको जुन भनाइ छ त्यो एकदम सही लागेको छ।
हामीले चाहेको, सबै जनताले चाहेको सन्त दाइ नै हो। खोजेको मान्छे नै आउनुभयो, हामीले चाहेको मान्छे आउनुभयो। एकदम खुसी छु म पनि, हाम्रो साथीभाइ सबै वडा नै खुसी छ। अरू के भन्नु?
धन्यवाद तपाईँलाई होइन, यो बोल्ने केही दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। पहिलो कुरो त के छ भनेर भन्दाखेरि 2079 को यो स्थानीय निर्वाचनको चुनावमा शिव शताक्षी 8बाट नेपाली काङ्ग्रेस लगायत गठबन्धन टोलीबाट चाहिँ असाध्यै राम्रोसँगले जित हासिल गरेका छौँ। यो जित हासिल गर्दै गर्दाखेरि चाहिँ यसले हान्यो, जित हासिल गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भनेर भन्दाखेरि अहिलेको जित हासिल गरेको चाहिँ कस्तो भन्दाखेरि मेहनतको कमाइ हो यो भनेर भनेको चाहिँ। यहाँनिर संसारमा बोलेर ठुल्ठुलो कुरा गरेर केही हुनेवाला छैन, कामले मात्रै अहिलेको विजय जुन देखिएको छ यो चाहिँ कामको कारणले गर्दाखेरि भएको। एउटा कुरो के बुझ्नुपर्छ भनेर भन्दाखेरि नेपालमा मात्रै होइन संसारमै बुझ्ने कुरो चाहिँ काम गरियो भने सबै कुराहरू हुन्छ, काम गरेन भने केही पनि हुँदैन भनेर भन्ने कुरो चाहिँ त्यसको एउटा यो उदाहरण हो भनेर भन्न चाहन्छु म चाहिँ है। यति भन्दै यो मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
ल ल ल, राम्रो कुरा आइहाल्छ नि।
आगामी कार्यकालमा सफल गर्दै जानु, त्यही हो हाम्रो सबैको शुभकामना।
तपाईँलाई चाहिँ कस्तो लागेको छ सन्त फेवदेन उहाँले गर्नुभएको योभन्दा अगाडिको कामहरू चाहिँ तपाईँलाई कस्तो लाग्यो?
सबैलाई राम्रो लागेको छ, मलाई भन्दा पनि अब सबै यो गाउँ जनताहरू सबैलाई राम्रो लागेको छ।
केही भन्न चाहनुहुन्छ तपाईँ सन्त फेवदेनलाई आफ्नो व्यक्तिगत तर्फबाट?
म त राम्रो काम गर्दै जानु भनेर भन्छु।
नमस्कार। यो शिव 87 8का जनताहरूले चाहिँ हाम्रो सन्तोष फेवदेनलाई चाहिँ किन रुचायो भन्ने कुरामा चाहिँ उहाँ चाहिँ एकदम जुझारु अब युवा नेता, त्यसैले अब धेरै वर्षदेखि उहाँले गरिबहरूको दुःख मन छुने कामहरू गरेकोले आजको यो शिव 87 8का सबै जनताहरूले चाहिँ उहाँलाई एकदम मायाको साथ एकदम बहुमतले जिताउनु भएको छ। अब यति भन्दै म यो मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
अहिलेका शिव शताक्षी 8का अध्यक्ष, वडा अध्यक्ष सन्त फेवदेन, तपाईँ उहाँको छिमेकी हुनुहुन्छ र उहाँ चाहिँ योभन्दा अगाडि कस्तो हुनुहुन्थ्यो र अब चाहिँ के भइदियो तपाईँलाई हुन्थ्यो जस्तो लाग्छ?
हजुर हजुर हजुर। मैले 7 वर्षदेखि देखेको नानी अहिलेसम्म मैले उसले नराम्रो वचन कसै छर छिमेकीलाई आउने जाने इष्टमित्रलाई कसैलाई भनेको मेरो कानले सुनेको छैन। यो मान्छे धेरै राम्रो मान्छे हो, धेरै सञ्चित मान्छे हो, बुझ्ने मान्छे हो, कसैलाई पनि पक्षपात नगर्ने मान्छे हो। म छिमेकी हो, सबैभन्दा धेरै मलाई थाहा छ।
हजुर,
धेरै राम्रो मान्छे हो। हामीले जिताउन खोजेको थियो, जित्नुभयो। अब जित्नुभयो, हामीलाई खुसी छ। यो मान्छे धेरै राम्रो मान्छे हो। फेरि पनि 6-5 वर्ष पछाडि पनि यो मान्छे आफै भोट दिन्छन्, कसैले जिताउनु पर्दैन।
तपाईँलाई लाग्छ कि 5 वर्ष पछाडि पनि जनताले उहाँलाई फेरि भोट दिएर नियुक्ति गर्नुहुन्छ?
हजुर हजुर। फेरि 5 वर्ष पछाडि उसको भनौँ एउटा शील स्वभाव हेरेर म छिमेकी एउटै आँगन छ, धेरै वर्ष भयो, अहिलेसम्म मलाई भनेर भनेको बिजाएको छैन। हजुर, भनेर बिजाएको छैन। यो गाउँमा सबैभन्दा राम्रो सञ्चित मान्छे हो। जे भए पनि राम्रालाई हामीले भोट दिन पायौँ, जिताउन पायौँ। धेरै राम्रो, धेरै खुसी छ। अब फेरि 5 वर्ष पछाडि उसले भोट माग्नु पर्दैन, आफै जनताले दिन्छ।
मैले जानेको बुझे अनुसार चाहिँ वार्डमा अथवा यो नगरपालिकामा चाहिने खालको व्यक्ति हुनुहुन्छ र सही इन्साफ गर्ने है, पक्षपात नगरी इन्साफ गर्ने लाग्छ मलाई चाहिँ। किनभने एक दुई ठाउँमा हामीहरूले कुनै पनि छलफलमा बस्दाखेरि सन्ता फेउदेनको इन्साफ गराइ चाहिँ मलाई ठिक लागेको छ। किनभने विपक्षले बोलाएर आएकोमा नि भरे अन्यमा परेको पक्षमा बोल्दा मलाई त्यही कुराले खुसी लाग्छ र उहाँलाई चाहिँ यो वार्ड मात्र नभएर भविष्यमा गएर नगरपालिकासम्म चाहिने व्यक्ति हो जस्तो लाग्छ।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला नि